दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। हास्य कलाकार मनोज गजुरेलले दोस्रो विवाह गरेका छन्। केही समय अघि उनले आफू छिट्टै नै विवाह बन्धनमा बाँधिन लागेको जानकारी समेत दिएका थिए। गजुरेलले नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग वैवाहिक जीवनमा बाँधिएकी हुन्। हिजो बिहान भक्तपुरको डोलेश्वर महादेवको मन्दिरमा मनोज र मन्जुले बिहे गरेका हुन्। परिवारको उपस्थितिमा उनीहरूले बिहे कार्यक्रम सम्पन्न गरेका थिए। सामाजिक सञ्जालमा विवाहको फोटो पोस्ट गर्दै गजुरेलले सुखद जानकारी भन्दै जानकारी समेत बाँडेका थिए। उनले तीनवटा फोटो राख्दै विवाहको बारेमा जानकारी दिएका हुन्। परिवार मानव सेवा आश्रम कैसलटारमा रहेका आमा बुवाहरूलाई खाना खुवाएर खाएर विवाह सम्पन्न गरेको जानकारी गराएका छन्। उनको पहिलो विवाह मिना ढकालसँग भएको थियो। प्रेम विवाह भएको 22 वर्षपछि 2074 सालमा उनीहरूबीच सम्बन्ध विच्छेद भएको थियो। उनीहरूका एक छोरा र छोरी रहेका छन्। आफूले विवाह गरेको जानकारी दिँदै उनले भनेका छन्, आफन्त साथी तथा शुभचिन्तकहरूमा सुखद जानकारी, जीवन सधैँ सरल रेखामा नहिँड्ने रहेछ। मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले नै कानुनी रूपमा टुङ्गिएको यहाँहरूलाई थाहा नै छ। त्यसयता म मेरो छोरा र छोरीको एकल अभिभावक भएर बसिरहेको थिएँ। जीवन यात्राको दौरानमा आत्मीय साथको आवश्यकता महसुस हुनु स्वाभाविकै हो। त्यसैगरी मेरा बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समय क्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि उस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिनजान हुन पुग्यो। त्यसपछि बिस्तारै हाम्रो घनिष्ठता पनि बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाईबाट गुज्रिएका हामी अन्ततः सहयात्रा गर्ने निर्णयमा पुग्यौं। एकअर्काका जिम्मेवारीहरूलाई साझा जिम्मेवारी मानेर पूरा गर्ने बाचा गर्यौं। अगाडि आइपर्ने सुख दुःखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने संकल्प लियौं। हामीलाई यो निर्णयमा पुग्न हाम्रा बाबु नानीहरूको सुझाव र सहमतिले पनि ठूलो मद्दत गर्यो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सादर अनुरोध छ, कृपया मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनुहोला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आँच आउने कुनै पनि खालका समाचार नभनिदिनुहोला। हाम्रो सन्तानको सुख र शान्तिका लागि कुनै पनि ट्रोल र भिडियो नबनाइदिनुहोला। हास्य कलाकार मनोज गजुरेलले मन्जु पोखरेलसँग दोस्रो विवाह गरेका थिए। उनले बिहे गरेको केही समयपछि नै उनकी पूर्व पत्नी मिना ढकालले असन्तुष्टि पोखेकी छिन्। उनले फेसबुक मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गरेकी हुन्। उनको यो स्ट्याटसले पूर्वपति गजुरेललाई नै संकेत गरेको छ, तर उनको नाम भने खुलाएकी छैनन्। तर केही फेसबुक प्रयोगकर्ताहरूले भने सकिएको सम्बन्धको पछाडि नलाग्न सुझाव दिएका छन्। त्यसैगरी मिनाले चर्चित भाइरल म्यान मुकुन्द घिमिरेले पोस्ट गरेको स्ट्याटस पनि साझा गरेकी छिन्। गजुरेलले सोमबार बिहान नेपाल सरकारको न्याय सेवामा कार्यरत अधिकृत मन्जु पोखरेलसँग डोलेश्वर महादेवको मन्दिरमा विवाह गरेका थिए। उनले फेसबुक स्ट्याटस मार्फत विवाहको जानकारी गराएका थिए। गजुरेलले 2074 साल माघ 9 गते मिना ढकालसँग सम्बन्ध विच्छेद गरेका थिए। डिभोर्सपछि मिनाले श्रीमानबाट 1 करोड 25 लाख रुपैयाँ प्राप्त गरेकी थिइन्, जसमध्ये 60 लाख रुपैयाँ छोरीको शिक्षा दीक्षाका लागि भनिएको थियो। तर 8 महिनापछि नै छोरी आमाबाट अलग भएर बुवासँगै बस्न थालेकी थिइन्। छोरी फर्किए पनि उनका नाममा लगेको 60 लाख मिनाले नफर्काएको बताइएको छ। अहिले दुवै छोराछोरी मनोजसँगै बालकोटको घरमा बस्ने गर्छन्। छोरा 23 वर्षका र छोरी 16 वर्षकी भएकी छिन्। मिना भने एक्लै बस्छिन्। उनी बानेश्वरमा बुटिक चलाइरहेकी छिन्।